नमस्कार, मेरो बोली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेको NRN infrastructure and development bank लिमिटेडको analysis गर्नेछौँ। यो स्टकमा चाहिँ हामी टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ भने प्राइस एक्सनको एनालाइसिस गरेर चाहिँ यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ अहिले बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ सोको बारेमा जानकारी दिनुका साथै यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ कहिले बाइङ गर्ने र कुन ठाउँमा बाइङ गर्ने सोको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकलाई हेर्छौँ भने 837 को लेभलतिर चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज अवस्थामा रहेको थियो भने त्यसपछि यो स्टकको प्राइस यहाँबाट बढ्न सुरु गरेर 1075 को लेभलको आफ्नो अल टाइम हाईलाई ब्रेकआउट गरेको थियो र त्यसपछि हेर्ने हो भने प्राइस चाहिँ यो लेभलमाथि सस्टेन हुन सकेन र प्राइस चाहिँ केही समय करेक्सन भएको थियो र त्यसपछि यहाँबाट चाहिँ प्राइस बढ्न सुरु गरेर 1649को लेभलसम्म पुगेको थियो र लामो समयको यो र्यालीपछि चाहिँ प्राइस चाहिँ केही कुलडाउन भएको थियो भने 1363को लेभलबाट चाहिँ फेरि पनि यो स्टकको प्राइस बढ्न सुरु गरेको छ र आफ्नो अल टाइम हाईको नजिक चाहिँ रहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नुपर्दा बोलिङ्गर ब्यान्ड हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नजिक रहेको छ, जसले चाहिँ प्राइस चाहिँ स्ट्रङ मोमेन्टममा छ भन्ने कुरालाई चाहिँ देखाएको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज हेर्ने हो भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि छ र प्राइसले चाहिँ 50 दिनको मुभिङ एभरेजमा चाहिँ सपोर्ट लिएर चाहिँ बढिरहेको देखिन्छ। यसरी इएमए को लाइनहरूले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी हामी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ अहिले बाइङ सिग्नल आएको छ भने पोजिटिभ हिस्टोग्राम चाहिँ बनिरहेको छ, यसले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई 68को लेभलतिर रहेको छ, जसले पनि यो स्टकको प्राइस चाहिँ स्ट्रङ मोमेन्टममा रहेको छ भन्ने कुरालाई चाहिँ देखाएको छ। यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने सबै इन्डिकेटरहरू चाहिँ लगभग पोजिटिभ नै रहेको छ। यदि यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनको एनालाइसिस गर्ने हो भने 1491को लेभलमा चाहिँ यसको लागि चाहिँ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी दोस्रो सपोर्टको कुरा गर्ने हो भने 1359को लेभलमा चाहिँ अर्को सपोर्टको जोन रहेको छ। यदि यसमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 1616को लेभलमा चाहिँ यसको लागि चाहिँ स्ट्रङ रेजिस्टेन्स रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई चाहिँ अहिले बाइङ गरिराख्नु भएको छ र सेल गरिसक्नु भएको छैन भने यो स्टकको प्राइसलाई चाहिँ तपाईहरुले चाहिँ होल्ड गर्न सक्नुहुन्छ, किनभने नेप्सेमा पनि अहिले चाहिँ पोजिटिभ साइनहरू देखिरहेको छ र यो स्टकलाई पनि हेर्ने हो भने स्ट्रङ रूपमा चाहिँ बढिरहेको छ र यो रेजिस्टेन्सलाई चाहिँ प्राइसले सजिलै ब्रेकआउट गरेर जान सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। र यदि यसमा चाहिँ तपाईहरुले नयाँ बाइङ गर्न चाहनुहुन्छ भने बढ्दै गरेको लेभलमै बाइङ गर्नु चाहिँ अलि रिस्की हुने देखिन्छ। त्यसैले यदि प्राइस चाहिँ केही दिन यहाँबाट करेक्सन हुन्छ र यो सपोर्टको जोनसम्म आउँछ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ र यहाँबाट चाहिँ यदि प्राइस बढ्न सुरु गर्छ भने यो स्टकको प्राइस कम्तीमा 1900को लेभलको साइकोलोजिकल रेजिस्टेन्सको जोनसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।